नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म आफ्नो देशको सबैभन्दा राम्रो राम्रो भित्र हुने त्रुटिहरू, खराबीहरू बारेमा सरकारलाई सुझाव वा अनुरोध गर्न चाहन्छु। के भने अब जुन दिनदेखि नेपालमा गणतन्त्र आयो त्यस दिनदेखि विदेश जाने प्रक्रिया सुरु भयो। त्यसमा डिमेरिट पनि होला तर मेरिट पनि धेरै छ। अहिले वास्तवमा गाउँ घर सहर पाखा पखेरा पहाडमा सबै ठाउँमा गाउँ बस्तीमा चाहिँ एउटा आर्थिक अवस्था राम्रो भएको छ। घरमा झुपडी सानो खड्का कटेरो घरहरूको भएको ठाउँमा पक्का घर, टिनको घर सुकिलो मुकिलो भएर सबैको सुकुम्बासी समस्याहरू लगभग धेरै अन्त भएको छ। त यस्तो यो देशले रेमिटान्स पाएर पनि धेरै विकास कार्यमा सरकारलाई टेवा मिलेको छ। यसलाई अति वैज्ञानिक बनाउनको लागि, अति सरल पारदर्शी बनाउनको लागि यो पेसामा म्यान पावरको नाममा रहेका विभिन्न किसिमका मानव तस्कर, ठग, जसमा विगतका दिनमा सांसद मिलेका थिए, मन्त्री मिलेका थिए, गृहमन्त्री मिलेका थिए, प्रधानमन्त्री लगायत विभिन्न किसिमका बिचौलियाहरू, दलालहरूको कारणले गर्दा त्यो नेपाली जनताहरू निकै सस्तो मूल्यमा बिक्री भई अब उनीहरूलाई चाहिँ बढीभन्दा बढी फाइदा हुन्थ्यो। अब र धेरैजना ठगिन्थ्यो, जग्गा जमिन बेचेर त्यहाँ विदेश जान्थ्यो। विदेशमा चाहिँ चिताए भने अनुसारको काम नदिएर धेरै ठगीमा परेर बिल्ली बाँट भएको व्यथा नेपालीको असली व्यथा हो। कृपया यो व्यथा अन्त भइदियोस् र विदेश जाने अमेरिका, अस्ट्रेलिया, जापान जहाँ पनि जान्छन्, खाडीय मुलुक जान्छ, तर सरकारले यसको नियन्त्रण आफूमा लिएर कति पैसा लाग्छ वा लाग्दैन त्यो कुरो चयन गरेर अब यसरी चाहिँ पठाउने काम गर्यो भने घर अब ती मानिसहरूले विदेशमा धोका पाउँदैन, त्यहाँ गएपछि निश्चित काम पाउँछ। विदेशमा पनि आफ्नो मान्छे नेपाल सरकारको पनि प्रतिनिधि हुनुपर्छ मन्त्रालयबाट। अब त्यहाँनिर चाहिँ दुःख पर्दाखेरि भौतारनी धेरो नपरोस्। त्यहाँ पनि दलाल बिचौलियाहरू दुःख पाउनेसँग त झन् अब रकम ऐँठ्ने काम गर्छन्, कमाउने ठग्ने काम गर्छन्। त्यतातिर रुयो भने आँसु पुछ्ने मान्छे पनि हुँदैन। त्यस कारणले यो पेसालाई शुद्ध सफा र व्यवस्थित पारदर्शी बनाई र ग्यारेन्टी, जसलाई वारेन्टी र ग्यारेन्टी भन्छ नि, हो त्यस्तो किसिमको होस्, नठगियोस्, ठग्दाखेरि पैसा फिर्ता होस्, त्यसको सबै जिम्मेवारी सरकारले लिँदा मानिसलाई राम्रो हुन्थ्यो। अर्को म कुरो के भन्न चाहन्छु भने अब सरकारले धेरै राम्रो स्कुलमा राम्रो पढाइ हुनुपर्छ, समयमा आउनुपर्छ, आएपछि निकै एकदम सम्पूर्ण समय कार्यमा नै व्यस्त हुनुपर्छ, विद्यार्थी सफ्रिनुपर्छ, धेरै राम्रो नियमहरू बनाउनु भयो, सबैजना प्रसन्न छन्। तर त्यो बिचरा म शिक्षकबाट सुरु गर्छु, म पनि शिक्षक थिएँ, 36 वर्षसम्म अनवरत रूपमा सेवा गरेँ। अब शिक्षकहरूले जति पनि तलब पाउँछन् अहिलेसम्म, त्यो तलब पाएर घर बहाल तिरेर बालबच्चालाई खुवाइपियाइ गरेर त्यहीँनिर सकिजाँदो रहेछ। भविष्यमा शिक्षकको लागि केही पनि बस्दैन, कर्मचारी होस् कि पुलिस होस्, सशस्त्र होस्, आर्मी होस्। अब देशका असली सेवकहरू यिनै हुन्, तर यिनीहरू अब जीवन त्यसैमा बिताइदिन्छन्, तर तलब भन्ने झिनो हुन्छ। यसो 2-4-5 लाख रुपियाँ कतै इमर्जेन्सी खर्च गर्नु पर्यो भने साहु महाजनसँग ब्याजमा कर्जा उठाउनु पर्दो रहेछ, दिँदैन। यसरी चाहिँ जागिर गरेर पनि दुखी भएर पञ्चायती व्यवस्थादेखि लिएर हिजो अस्तिको आजको सम्ममा बाँचिरहेको छ। यी सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई त्यति तलब दिनुहोस् कि जीवन धान्न उकुस मुकुस नहोस्, एकदम फराकिलो तरिकाले होस् र दुई चार पैसा बचत गर्ने पनि व्यवस्था होस् भन्ने यस मुताबिकमा कति दिनुपर्छ तपाईँहरू आफै जान्ने विद्वान हुनुहुन्छ। विश्वको मानचित्रमा कति तलब छ सुखी राम्रो देशहरूमा, त्यो चाहिँ यहाँ सरकारलाई धेरै कुरा थाहा भएको छ। त्यस कारणले गर्दाखेरि त्यो तलब चाहिँ हजुरहरूले यसरी सोचेर वृद्धि व्यवस्थापन गरिदिनु होला। अर्को कुरो, बिचरा बोर्डिङ स्कुलमा पढाउने शिक्षकहरूको ठुलो श्रम शोषण हुँदैछ। झिनो 10,000, 8,000, 5,000 महिना दिएर, 10,000 महिना दिएर एकदम हड्डी घोट्ने परिश्रम गराउँछ। त्यो व्यापारीहरू जो अनरहरू जुन छ, इन्भेस्टमेन्ट गर्नेहरू, तिनीहरू करोडौँ कमाउँछ। यी बिचराहरू चाहिँ एकदम तलवाभित्र दबेर खटिरहेको हुन्छ। यसको बारेमा चाहिँ उचित व्यवस्था गरिदिनु होला भन्ने मेरो सुझाव छ। धन्यवाद।